दाइ सबै दाइ।
ए हजुर हस्। Thank you. ए ओ हाम्रो ए thank you, thank you, thank you. यो त पुरै माया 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 भने अनि ए sir, thank you, thank you, thank you sir. यो भए त झुट बोल्न मिल्दैन sir. Thank you. जाउँ। Welcome, thank you, thank you sir, thank you so much sir. ल बहिनी है, भाइबाट बुहारी, यताबाट बहिनी, सबैजनालाई thank you, thank you. Sorry. नमस्ते बहिनी। ए तपाईँ त धेरै बहिनी उहाँले फोटो खिच्नु पऱ्यो यहाँ। उहाँले कति पटक भन्नु, पहिला पनि दुईचोटि भन्नुभयो। हस् बहिनीहरू है, thank you, thank you. नमस्ते, नमस्ते है, thank you, thank you. ल सबैजना।
ओम नमः शिवाय, जय शम्भु।
जय शम्भो कैलाशपति शिवशङ्कर महादेव बम भोले दूत नीलकण्ठ डोलेश्वर बालेश्वर मुक्तिनाथ केदारनाथ पशुपतिनाथ जय शम्भो।
जय नेपाली सेना।
सबैजनालाई एकदम यो स्वागतको लागि धन्यवाद छ। Thank you so much. यस,
एउटा यो नेपाली फिल्म छ हजुर, यसको निर्माण इजाजत दिनु पर्ने, यसको निर्माण नेपाली फिल्मको निर्माण इजाजतबाट सुरु गरौँ भन्नुभयो।
त्यसबाट सुरुवात गरेँ।
ज्ञानशास्त्र भन्ने फिल्म छ,
ठिक छ, हुन्छ।
सबै कुरा छ, स्वीकृत भनेर डेट राखेर सही गर्नु पर्यो हजुर।
विधिवत रूपमा उनीहरूले बहाली।
कसको रहेछ यो मान्छे? ज्ञानशास्त्र रहेछ ल दिनेश कुमारजीलाई उहाँलाई ए मिति लेख्नुपर्छ।
दिनेश के भन्ने नै हुन्छ, दिनेश कुमार नाम पनि ठ्याक्कै हजुर।
17 गते होइन त? 17 गते 05।
हस्,
राम्रो भयो। Thank you sir.
एउटा फोटो सेसन भयो,
हुन्छ
फोटो सेसन दुईजना फोटो चाहिँ।
ए हुन्छ। मिडियालाई के भनिदिनु त्यहाँबाट? मिडियालाई भन्नुपर्ने कुरा त्यस्तो केही छैन। तपाईँहरूलाई मिडिया त चलचित्रकर्मीलाई त एक एकवटा थाहा छ। सबै चलचित्र विकास बोर्डमा दुई दुई वर्षमा आउनुहुने चलचित्र विकास बोर्डका अध्यक्षज्यूहरूले सधैँ एउटै चारवटा पोइन्टहरू भन्नुहुन्छ। त्यही पोइन्ट मसँग पनि छ, किनभने ती चिजहरू पुरा भएको छैन, त्यस कारण त्यसलाई मैले दोहोऱ्याइराखिनँ। बोल्ने काम जिन्दगीमा धेरै गरियो, बोलेरै आवाजको दुनियाँको साथी भएको, बोलेरै चलचित्र निर्देशन गरेको, बोलेरै चलचित्र लेखेको हो, निर्माण गरेको हो, खेलेको हो। भने यो पटक चाहिँ म काम गर्न आएको छु र मेरो एउटै स्टेटमेन्ट, म जागिर खान आएको होइन, म काम गर्न आएको हो।
नवनियुक्ति चलचित्र विकास बोर्डका अध्यक्ष श्री दिनेशजीज्यू र यो संस्था धेरै अगाडि जन्म भयो र यसको सुरुवात धेरैले गर्दै आइरहेका छन् र हामीले भन्ने गरेका छौँ कि चलचित्र विकास बोर्ड स्वायत्त होस्। त्यसकारण म के भन्न चाहन्छु उहाँलाई भन्दाखेरि हामी आउने जाने निश्चित छ, तर आएर के गर्ने त्यसको दायित्व उहाँले पुरा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लिएका छौँ। हामीले धेरैलाई भन्ने गरेका छौँ कि आउनुहोस् र हामीले गरेको काम यो छ भन्ने पात्र उहाँले सिर्जना गर्नुहोस्। म उहाँलाई भन्छु, आउने र जाने मात्र नभइकन मैले गरिरहेको छु, तपाईँले भन्नुहुन्थ्यो नि विकासले केही गरेन केही गरेन, हेर्नुहोस् त मैले गरेको कामहरू भन्ने उहाँले गरोस् भन्ने हाम्रो द्वन्द्व समूह तर्फबाट शुभकामना दिन चाहन्छु। यो काम उहाँले गरोस् भन्ने धन्यवाद उहाँलाई, उहाँले गरेको काम सफल शुभकामना होस्। उहाँलाई हामीले कुनै पनि साथमा साथ दिनेछौँ भन्ने विश्वास गराउन चाहन्छु। धन्यवाद।
के हो भने दिनेश डीसी दाइकै पालामा चलचित्र ऐन र चलचित्र नीति चाहिँ आउँछ, त्यो विश्वास, त्यो ग्यारेन्टी चाहिँ कम्तीमा म पनि गर्न सक्छु, उहाँबाट त्यो आशातीत गर्ने म छु भन्ने मलाई लाग्छ। उहाँको पालामा चलचित्र ऐन र चलचित्र नीति आउनेछ, त्यसमा हो। अब अलिकति मैले छोटो कुरा गर्नुपर्ने कुरा चाहिँ यो समस्या समाधान भनेर सबैले भनिसक्नु भएको छ, दाइलाई पनि थाहा छ। दाइको बिचमा धेरै चुनौतीहरू पनि छ, सम्भावना पनि छ। अहिले काम गर्न निकै सहज परिस्थितिमा दाइ चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभएको छ। एउटा यस्तो व्यक्ति जसले नेपाल सरकारको प्रधानमन्त्रीको विदेश भ्रमणमा त्यो बिच त्यो टिममा रहेर उहाँले कलाकारिता क्षेत्रको प्रतिनिधित्व गरेर विदेश भ्रमणमा जानुभएको थियो। त्यही प्रधानमन्त्री अहिले सम्माननीय केपी शर्मा ओली हुनुहुन्छ, अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ र बोर्ड अध्यक्ष दिनेश डीसी हुनुहुन्छ। मैले यो किन जोडेको भने अब आर्थिक पाटोबाट पनि दाइलाई समस्या छैन, व्यवस्थापकीय पाटोबाट झनै समस्या किन छैन भन्दा दाइले धेरैवटा कुराहरूमा व्यवस्थापन गरेर आइसक्नु भएको छ। अब प्रशासकीय कुरामा गर्नुभयो भने त उहाँले रेडियो कान्तिपुर, कान्तिपुर टेलिभिजनमा आफ्नो प्रशासकीय क्षमता देखाएर आइसक्नु भएको छ। यो हिसाबले प्रधानमन्त्रीदेखि मन्त्रीसम्म र आफू अध्यक्ष भएसम्म सबै हिसाबले आर्थिक पाटोबाट, व्यवस्थापकीय पाटोबाट, प्रशासकीय पाटोबाट कहीँ पनि छेकावट छैन काम गर्नलाई। यो अवसरमा उहाँ अध्यक्ष हुनुभएको छ। त्यस कारणले यो पटक चलचित्र ऐन पनि आउँछ, चलचित्र नीति पनि आउँछ। दाइलाई शुभकामना भन्न चाहन्छु।
जनजाति चलचित्र महासङ्घबाट अमृत सुनवार, त्यसै गरी पुर्खाजित राई, उहाँहरू आएर बधाई दिइरहनु भएको छ। अब हामी इन्डिभिजुअली पनि हामीले बधाई तथा शुभकामनाको कार्यक्रम राखेका छौँ।
यस पछाडि अस्कर इन्टरनेसनल कलेजबाट रामराजा दाहाल र उहाँहरूको टिम आइदिनु होला यस पछाडि चाहिँ। त्यस पछाडि फिल्म कलेजहरू छन्, Nepal film campus, national dolphin काउन्सिललाई पनि हामीले बोलाउँछौँ।
त्यसै गरी चलचित्र विकास बोर्डका पूर्व सदस्यहरू, सल्लाहकारहरू पनि हुनुहुन्छ। उहाँले पनि इन्डिभिजुअल्ली नवनियुक्त अध्यक्षज्यूलाई बधाई तथा शुभकामना दिनुहुनेछ।
उपस्थित चलचित्रकर्मीहरू, चलचित्रका शुभेच्छुकहरू, अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू र चलचित्र विकास बोर्डमा मसँग कुममा कुम जोडेर काम गर्नका लागि तत्पर भएर बस्नुभएका साथीहरू, म के हुँ भन्ने तपाईँहरूले बुझ्नुहोस् भनेर एउटा त्यो डकुमेन्ट्री भाइहरूले बनाएका थिए, त्यो त्यही हो। त्यसकारण मलाई युज नगर्नुहोस्, युटिलाइज गर्नुहोस्, इन्डस्ट्री पुरा फाइदामा जान्छ। मसँग भएको अन्तर्राष्ट्रिय र राष्ट्रिय नेटवर्क र सम्बन्ध जुन छ, ती सम्बन्धहरू यहाँको गाडी चालकदेखि लिएर सदस्य सचिवज्यू समेतले प्रयोग गर्नुभयो भने तपाईँको व्यक्तिगत लगायत यो हाम्रो पेसागत हितका लागि पनि म उपयोगी हुन सक्दछु। मलाई प्रयोग गरेको महसुस भयो भने त्यतिखेर मेरो आमा शेर्पा हो भन्ने कुरा यहाँहरूलाई भन्न चाहन्छु। यो फोन धेरै आएको हुनाले यसलाई गजब के भएछ भने 1300 भन्दा बढी मिस्ड कल आयो र मैले फोन अफ गरेँ। असोज 3 गते दरबार मार्गमा गरिने एउटा कार्यक्रमको संयोजक बनाएको हुनाले 6 घन्टा 7 घन्टा आर्मी, पुलिस, यो विभिन्न सङ्घ संस्थाको मानिसहरूसँग प्रधानमन्त्री कार्यालयमा मिटिङ हुने, त्यतिखेर गर्दाखेरि सम्बन्धित हाम्रो मन्त्रीज्यूकै फोन छुटेछ। उहाँले बाहिर निस्किने बित्तिकै बधाई भनेर फोन गर्नुभएछ, मैले उठाइनँ, किनभने त्यो एकदमै धेरै आएको हुनाले मैले साइलेन्टमा राखिदिएको थिएँ। त्यसपछि उहाँले एसएमएस गर्नुभएछ, त्यो पनि मैले थाहा पाइनँ। एसएमएस कति कति साथीभाइहरूको त शुभेच्छा हो, त्यसको अर्थ मैले फेरि त्यो होइन, भगवान् यो मलाई सधैँ आइरहोस् यो माया। भोलिपल्ट प्लेनबाट पोखरा जाने बेलामा पनि उहाँले गर्नुभएछ, त्यो पनि छुटेछ। त्यतिखेर पनि म फेरि त्यही मिटिङमा थिएँ। बेलुका 4 घन्टा बिहान 4 घन्टा हुने, बिहान 4 घन्टा आजको कार्ययोजना भन्न पर्ने, बेलुका 4 घन्टा यो गर्नु, त्यसरी छुट्यो। छुटिसकेपछि तर उहाँको त्यो नम्बर, अनि मैले यसो हेरेँ मसँग त्यो नम्बर थिएन, अनि चिनेको नम्बरलाई मात्रै मैले जवाब फर्काउने क्रममा फर्काइरहेँ। त्यसको पनि 7 घन्टा जति लाग्यो टोटलमा, 2 दिनमा फर्काएँ। अनि त्यसरी चाहिँ उहाँको समेत छुट्यो भनेपछि अरू साथीभाइको पनि छुट्ने स्वाभाविक हो। तर यसबाट मलाई के लाग्छ भने अभिभार र एक्सपेक्टेसन ठुलो छ। त्यो एक्सपेक्टेसन पुरा गर्नका लागि मैले अघि पनि माथि कुर्सीमा बस्दा बस्दै पनि भने, म जागिर खान आएको होइन, म काम गर्न आएको हो। यो एउटा कुराले नै धेरै कुरा बोल्छ भन्ने मलाई लाग्छ। म जिरोबाट सुरु गर्छु। चलचित्र विकास बोर्डका कर्मचारी साथीहरू, सदस्य साथीहरू र सरकारी निकायबाट हामीसँग सम्बन्धमा आउनुभएका साथीहरूलाई अनुरोध गर्छु, योभन्दा अगाडि तपाईँले चिनेको दिनेश डीसी पनि भुल्नुहोस् र मैले तपाईँहरूलाई चिनेको कुरा पनि भुल्छु। म जिरोबाट सुरु गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, विभागीय मन्त्री पीएस गुरुङ, उहाँहरूले विश्वास गरेर जनपक्षीय चलचित्रकर्मी सङ्घले गरेको सिफारिस सहित स्वदेशी चलचित्रको हितमा, one more time I quote it, स्वदेशी चलचित्रको हितमा म काम गर्नका लागि मेरा उद्देश्यहरू म कसैलाई सोध्न आएको होइन है भन्ने कुरा म भन्छु। म सोध्दिनँ, म काम गरिरहन्छु र त्यो उद्देश्य पुरा गर्नका लागि कतिपय सिधै बाटो, कतिपय चोर बाटोहरू मैले प्रयोग गर्छु। ती सबै ठाउँमा तपाईँहरूको मलाई पूर्ण सहयोग चाहिन्छ र मलाई कहीँ कतै असहयोग गरेको महसुस मात्र भयो भने विकास बोर्डका कर्मचारी साथीहरू र सदस्य साथीहरूबाट र इभन उहाँ त जानुभयो, उहाँलाई त मैले हिजो पनि भनिसकेँ, सदस्य सचिवज्यूबाट पनि असहयोग भएको महसुस मात्रै भयो भने, गऱ्यो भने होइन, फर्स्ट म पावरलेस गर्छु र मेरो काम चाहिँ अगाडि बढ्छ, ट्रेन अगाडि बढ्छ र अगाडि पछाडि के गर्नुपर्छ भन्ने कुरा म कर्पोरेटको कडा कडा कर्पोरेसनहरू चलाएर आएको हुनाले कर्पोरेट कल्चर मलाई थाहा छ र त्यो कल्चरबाट कसरी काम गर्नुपर्छ भन्ने कुरा अन्यभन्दा एक बढी नै भन्छु। भयङ्कर गर्न सक्दिनँ होला तर दबावमूलक गर्न सक्छु। त्यसकारण यसलाई तपाईँहरूले नराम्रो नसोच्नुहोस्, एकदम खुला दिलले आउनुहोस्, ओपन दिलले आउनुहोस्। तर काम गर्नका लागि तपाईँ अब 10 to 5 काम गरिराख्नु भएको छैन, तपाईँ 8 to 8 काम गरिराख्नु भएको छ, 12 घन्टा काम गरिराख्नु भएको छ। होला तपाईँलाई तत्काल आर्थिक रूपमा फाइदा नहोला, कर्मचारी साथीहरूलाई भनिरहेको छु, किनभने उहाँहरू भएन भने मैले फेरि काम गर्न मलाई गाह्रो हुन्छ। तर म केही पोइन्टहरू भन्छु। इन्डिभिजुअल पत्रकार साथीहरूले मसँग इन्टरभ्यू लिन खोज्नुभयो, म अहिले इन्टरभ्यू दिन्न। मेरा योजनाहरू 7 दिनपछि भन्नेछु र 100 दिनको दिन म इन्टरभ्यू दिनेछु। जीवनभरि बोलेँ, बोलेर आवाजको दुनियाँको साथी भएँ, काम गरेर देखाउँछु। काम गर्ने ठाउँ पाएको तर यो अभिभारा मेरो करियरको अन्तिम ठाउँ होइन यो। यसपछि 3-4 स्टेपहरू अझै पनि छ, मेरा सपनाहरू र मेरो होराइजन क्षितिज फरक छ। त्यसकारण म यहाँ 1 रुपैयाँ तलमाथि गर्दिनँ। फाइनेन्सियल डिसिप्लिन सबैभन्दा ठुलो कुरा हो। यदि हाम्रो सङ्घ संस्था, मोबाइलहरू साइलेन्ट मोडमा राखिदिनुहोस् प्लिज, हाम्रो सङ्घ संस्थाहरूले जुन अहिले यत्रो यो माला, यो खदा, यो के हो त? यो अभिभारा हो। 20 रुपियाँमै पाइन्छ नि त्यो, 175मा यो पाइन्छ। भेट्यो, हाँस्यो, खुसी भयो, फोटो राख्यो, अनि सामाजिक सञ्जालको रोमान्टिसिजममा रमाउनका लागि म आएको होइन। यी कामहरू गर्दा भ्रष्टाचार भएको अथवा कमिसनमा कहीँ मुसिएको भन्ने मलाई थाहा भयो, अभियोग मात्रै कसैलाई लाग्यो भने त्यो अभियोग लागेको त्यस मिनटमा म त्यो मान्छेलाई पावरलेस गर्छु र सबै सङ्घ संस्थाका साथीहरूलाई पनि भन्छु, तपाईँहरूको कानमा आयो भने टेक्स्ट गर्नुहोस्। सबैभन्दा पहिलो त्यो जड हो। महसुस भयो भने म आधा घन्टाभित्र पावरलेस गर्छु, प्रुफ भयो भने 5 मिनटभित्रमा यो गेटबाट बाहिर भगाउँछु। र मलाई कुनै मन्त्रीले, कुनै पूर्व प्रधानमन्त्रीहरूले कसैले भनेर त्यो म मान्दिनँ। तर जब हामी काम गर्छौँ, काममा पुरा ध्यान दिनु, डराउनु चाहिँ पर्दैन मसँग। म एकदम साथी हो तपाईँको, म हाकिम हुन आएकै होइन, I'm not a boss, म बस हुन आएको होइन। तर मेरा केही नियम र सिद्धान्तहरू छन्, ती सिद्धान्त अनुसार चलाउँछु। मलाई केही साथीहरूले भने यसरी त चल्दैन नि, कुनै के हुन्छ भने, मैले भनेको नो, म गएपछि मेरो तरिकाले चल्दैन, पुरानो तरिका चलाउने म किन जानु? राष्ट्रिय नाच गरेर एकाडेमीमा भाषण गरेँ भने यहाँभन्दा बढी तलब कमाउँछु, 1 रुपियाँ घुस खान्छु भनेर यहाँ आएको होइन। एउटा इभेन्ट गरेँ भने 10 लाखभन्दा माथिको इन्कम त मेरो छ, जीवनमा पैसा कमाउन यहाँ आएको होइन। त्यो चलचित्र क्षेत्र जसले मलाई जीवनमा नाम दाम सोहरत, आज यो इज्जत, तपाईँहरूको यो माया स्नेह र अपेक्षाहरू दियो, त्यो ठाउँ नियमभन्दा अलिकति हट्यो है, लिगभन्दा अलिक तल गयो है, साह्रै भयो है, साह्रै नै भयो क्या, ठाउँमा पनि आएन। त्यस कारणले त्यसलाई सुधार्नुपर्छ भन्ने भावनाले मात्रै आएको हो म। र यो रेकर्ड राख्नु होला, किनभने मैले यो बाचाहरू पुरा गरिनँ भने 2 वर्ष अहिले भनिएको छ होला, नीति नियम आउँदैछ, 4 वर्षमा बसौँला होइन इमिडिएटली, तर त्यो 4 वर्षपछि पनि त जिन्दगी छ नि। अघि साथी उहाँले झुकेर युवा भन्नुभयो, म युवै चाहिँ होइन होइन सदस्य सचिवले, म युवा मन भएको मान्छे हो। आज पनि म 14 घन्टा काम गर्छु दिनमा, नगरे पनि पुग्छ होला दाल भातै खानालाई त, तर त्यो समाजका लागि हो। Everybody can't be famous, but everybody can be great. To be great, you have to do the service. तपाईँ राम्रो फोटो खिच्नुहोस्, त्यो सर्भिसले तपाईँ महान फोटोग्राफर हुनुहुन्छ। तपाईँ राम्रो पत्रकारिता गर्नुहोस्, त्यसले तपाईँ महान पत्रकार हुन सक्नुहुन्छ। त्यो काम गर्नुपर्छ। काम गरेन भने अर्को कुनै उपाय छैन। चोरबाटोबाट कमाइएका नाम, काम, सोहरत चोरबाटैबाट जान्छन् र त्यो चिरस्थायी हुँदैन। ओके, म जिरोबाट सुरु गर्छु। अर्को यो अब कार्यक्रममा मैले भने एक दिन मात्रै, भोलिदेखि गेटमै मैले भन्ने छु नो फुल नो। म अझ खदाहरूको पनि नगरौँ भनेको थिएँ, तर हाम्रो त्यतिखेर एकैचोटि आएर एकदमै के के नै अर्कै ग्रहबाट आएको जस्तो गर्न मलाई मन छैन, तर म बिस्तारै गर्छु। अबको दिनमा थाहा छ यो बोर्डहरू किन बनेको भन्ने नै कतिलाई थाहा भएन। खास गरिकन बोर्ड चलाउन आउने सबैलाई म ब्लेम गर्दिनँ, अर्कोले अर्कोलाई देखाउनुहुन्छ, म चाहिँ अर्कोलाई देखाउँदिनँ। म भोलि सदस्य सचिवले गर्दा के अरे त्यो 3जना ऊहरूले गरेर, मन्त्रालयले गरेर, मन्त्रीले गरेर, प्रधानमन्त्रीले गरेर मैले गर्न सकिनँ भनेर म भन्दिनँ। मैले गर्न सकिनँ भने मैले नै गर्न नसकेर भनेको हो, म गर्दिनँ। त त्यस कारणले मैले चाहिँ स्ट्रिक्टली काम चलाउँछु भनेर भने। अब यो आज मैले भने एकै दिन मात्रै गर्ने, किन गर्ने? सबैको काम छैन। 3जना मान्छे आएपछि यहाँको गेटदेखि पार्किङदेखि माथि टोइलेटसम्मको कुरा आउँछ। फाइनेन्सियल डिसिप्लिन भनेको के हो र? 3जना मान्छे बस्दाखेरि कति बेर एसी चलाउँछ, कति बेर टोइलेट चलाउँछ, कति कप चिया खान्छन्, त्यो चिया खाएर गफ गरेको 1.5 घन्टा अनुत्पादक 1.5 घन्टाले के के असर गर्छ? एक दिन 1.5 घन्टा गर्न सकिन्छ। त्यही भएर मैले साथीहरूलाई पनि भने आगामी दिनमा मिटिङ गर्दाखेरि समय लिएर मिटिङ गर्ने। ओके, नर्मल भेटघाट छ, यो बार मात्रै भेटघाट गर्ने। ऊ त्यहाँ गोपीकृष्णमा आएको थिएँ अनि स्वाट्ट भेटिहालौँ नि त दिनेश डिसीलाई अथवा यहाँका कोही अरू साथीलाई भनेर। त्यसरी साथीहरूले पनि आउनु हुँदैन, हामीले पनि गर्नु हुँदैन, अर्को अफिसमा पनि हामी जानु हुँदैन, त्यहाँ आइहालेको थिएँ सिंहदरबारमा पस्तु सचिवलाई भनेर भेट्ने होइन। यो खालका सिस्टमहरूमा चाहिँ डिसिप्लिन मेन्टेन गर्नुपर्छ। चुपै लागेर बस्यो, काम गर्दैन होला, चुपै लागेर बस्यो भने तपाईँका कोषहरू रेजुभिनेट हुन्छन्, तपाईँ सोच्न सक्ने हुनुहुन्छ। त्यस कारणले यो खालको चिजहरू, त्यसकारण अनि मैले भनेको बोर्ड किन गठन भएको? सरकारको काम फोकस अरू ठुलो ठाउँमा हुने भएको हुनाले एपेक्स बडीको रूपमा सरकारबाट नियन्त्रित भएको, तर सरकारले सिधै त्यो क्षेत्रको स्टेक होल्डरहरूसँग सिधै सम्पर्क, जनजातिहरू सङ्गठनसँग मन्त्रीले मिटिङ गर्न त सक्दैनन्, सचिवले मिटिङ गर्न त भ्याउँदैनन्, सक्छन् तर भ्याउँदैनन्। निर्देशक समाज निर्माताको समस्या बोकेर त ऊ हिँड्न सक्दैन, उसको त धेरै ठुलो मिसन छ। भनेपछि एपेक्स बडी बनाइदिएको हो यो। र एपेक्स बडीमा विभिन्न प्रकारका हाम्रा 9वटा सङ्गठनहरू, अन्य पनि सङ्गठनहरू आइरहेका छन्। त्यो सङ्गठनहरूले यो क्षेत्रको विकासका लागि भनेर गर्न खोजेको काममा साझेदारी गर्नलाई पैसै दिनका लागि खोलिएको बोर्डहरू। पैसा बाँड्यो भन्ने कुरामा बोर्डका मानिसहरूले पनि आफ्नो खल्तीबाट दिन परेको जस्तो गर्नु साह्रै झुर कुरा हो। तर पैसा दिनुपर्छ, त्यसको उत्पादकत्व के छ? पछिल्लो समय एउटा अवार्ड फङ्सनमा गएँ, चलचित्र विकास बोर्डको लोगो एउटा रक्सीकोसँग छ। सरकारी पैसा रक्सीको लोगो भएको अवार्ड फङ्सनमा राख्नुहुन्छ कि हुँदैन? यो कुरा सोच्नु पर्यो। फेरि मैले यो कराइरहेको होइन है, मेरो बोल्ने बानी नै यस्तै हो होइन, यसरी नै बोल्छु। फेरि कर्मचारी साथीहरूलाई लाग्ला यो त एकदम उफ्रिरहेछ भनेर। ओके, म अलिक टोन डाउन गर्छु। भनेपछि हो नि, फेरि त्यो हुन्छ नि त, एकैचोटि अब फिल्ममा पनि 70वटामा भिलेन खेलेको भनेको छ, के रहेछ यो त भनेर हुनसक्छ। त्यो होइन, मेरो बोल्ने नै यस्तै हो। अनि अलिक कालो कालो छु, सिरियस हुँदाखेरि के के नै भए जस्तो लाग्छ, नडराउनु होला, एकदम काइन्ड हार्टेड छु। अनि मैले भनेको पैसाको कुरामा पैसा दिने नै हो, तर त्यसको अब क्राइटेरिया बनाउनुपर्छ। एउटा कार्यक्रम गर्यो, कति वर्षदेखि गरिरहेछ, कुन सङ्गठनले गरिरहेछ, त्यहाँ को को आउँछ, अरू को को त्यसको स्टेक होल्डरहरू छ, यसले कति हामीलाई फाइदा गर्छ, होटलमा भइरहेछ कि सानो हलमा भइरहेछ कि क्लबमा भइरहेछ कि गाउँमा भइरहेछ कि सहरमा भइरहेछ कि फाइभ स्टारमा भइरहेछ कि अन्तर्राष्ट्रिय जगतमा भइरहेछ, अनि कति वर्षदेखि गरिरहेछ, कुन लेभलमा गरिरहेछ, हाम्रो लोगो कोसँग बस्छ, सुरु हुन्छ। किनभने पर्सेप्सन क्रिएट गराउने भनेको मान्छेले नै हो। अहिले म हाफ प्यान्ट लगाएर आएको भए पनि त हुन्थ्यो होला नि त, स्पोर्ट्स सु र फ्याङल्याङ्ग मर्निङ वाक गर्ने जुत्ता लगाएर आए भए पनि हुन्थ्यो होला। पर्सेप्सन क्रिएट गराउने हो। त्यसकारण त्यो चलचित्र विकास बोर्डको पर्सेप्सन त्यसरी क्रिएट गरिन्छ। आगामी समयदेखि एउटा निर्धारण गरिनेछ, कहिलेदेखि भएको हो, कति वर्षदेखि लगातार छ, निरन्तर छ कि छैन। यही चलचित्र विकास बोर्डमा पनि अहिले निवेदन हाल्यो, 10 वर्ष लगातार भनेको छ, 20 वर्ष लगातार भनेको छ। उहिले 58 सालमा एउटा सिनेमा बनाएर कसरी लगातार हुन्छ? उभिएर मात्रै लगातार हुन्छ? केही त गर्न पर्यो होला नि, लगातार हुँदैन। अरू धेरै साथीहरू हुन्छ जसले पोस्टहरू पनि खानुभयो अथवा खाने अभिप्राय गर्नुभयो, ती लगातार थिएनन् तिनीहरू। त्यसकारण अरूको कुरा गर्दैनौँ। अब हुने ती कार्यक्रमहरूमा पैसा दिँदा त्यसको क्राइटेरिया हामी छुट्याउँछौँ। त्यसकारण यसले दियो दिएन भन्ने हुँदैन। मेरो सबैभन्दा पहिलो काम 9वटा सङ्गठनहरूलाई एकदमै सुसज्जित र उनीहरूलाई फाइनेन्सियल भाडा कहिले तिर्ने भन्ने लेभलबाट भन्दा माथि आउनका लागि आफ्ना कर्मयोजनाहरू ल्याउनका लागि अनुरोध गर्छु। भाडा कहिले गर्ने, खाजा कसले खुवाउँछ भन्ने सपनाबाट तपाईँ चलचित्र उद्योगको होराइजन एकदमै साँगुरिन्छ सर। हामी तेस्रो विश्वका गरिब मुलुकका मानिसहरू हौँ, हामी घाँस बाँस कपास शान्तिपछि मनोरञ्जन आउने पेसामा छौँ, तर पनि हामी लागिरहेछौँ भने यो क्षेत्रलाई हामीले केही गर्नका लागि क्षितिज ठुलो बनाउनुपर्छ। क्षितिज ठुलो बनाउनलाई अर्थको आवश्यकता पर्दछ। ठिक छ, पैसा दिने, तर अब हुने अवार्ड फङ्सनमा सपोज कसैलाई 1 लाख रुपियाँ दिँदैछ भने त्यो ठाउँमा नेपालमै बनाएको स्ट्याचुएट हुनुपर्नेछ। अवार्ड स्ट्याचुएट पाटनतिरका मान्छेहरूले बनाएको अवार्ड स्ट्याचुएट हुनुपर्छ अथवा नेपाली कालीगढले बनाएको अवार्ड स्ट्याचुएट हुनुपर्छ। हो, त्यो विदेशीभन्दा अलिकति महँगो पर्छ, महँगो परे पर्छ, गभर्मेन्टले तिर्छ, तर हामीले गर्ने कामले अरूलाई इम्प्याक्ट पर्नु हुँदैन। फर्निचर किन्दा नेपाली फर्निचरै किन्नुपर्छ, नभएका चिज बाहिरबाट किन्नुहोस्। तपाईँले नेपाली फर्निचर अहिले नेपालभरिको सरकारी अफिसरले किनिदियो भने कति मान्छे कतार, दुबई, मलेसिया जानबाट रोकिन्छन्। हामीलाई चाइनाले बनाइदिएछ, स्वाट्ट गयो भन्यो ल्यायो, सजिलो पनि, बिल पनि जे भन्यो त्यही बनाइदिन्छ, त्यही अनुसारको कमिसनिङ पनि भइहाल्छ, 3% लिगलै कमिसन छ, त्यहाँभन्दा माथि माग्न सक्यो भने टाउको कनायो भने चेक गर्न ढिलो गऱ्यो भने हुन्छ। अध्यक्षहरूले त्यही चारवटा कुरा भनेर अध्यक्षता लिए र त्यो चारवटै कुरा विभिन्न चरणहरूमा छन्, भएको छैन। 100 डेज, चारवटा मध्ये दुईवटा चाहिँ 100 डेजमा, I tell you, quote गर्नुहोस्। ओके, अनि त्यसपछि अब हुने विकास बोर्डका कार्यक्रमहरूमा आसन ग्रहण, यो खादा माला हुने छैन। आसन ग्रहण हुनेछ, पहिले आएर नवल खड्काजी पहिले बस्नुहुन्छ, अगाडि टेन्टमा टेबलमा चिज लेखेको नवल खड्का लेखेको हुन्छ, उहाँ त्यहाँ आएर बस्नुहुन्छ। उहाँ आउने मतलब उहाँदेखि आएर मैले उहाँको उदाहरण दिएँ, मेरो मित्र हुनुहुन्छ नवल खड्काजी, उहाँबाट उठेर आएर तिनजनासँग हात मिलाएर आएर बस्नुहुन्छ पनि त तपाईँको समय किल भइरहेछ नि। 30 सेकेन्ड्स किल भयो भने 7जना आउँदाखेरि 3.5 मिनट किल भयो, 3.5 मिनट किल यहाँ 200जना मान्छेको भइरहेछ। 200 इन्टु 3.5 मिनट हिसाब गर्नुहोस् sir, how many seconds you are killing? It's not a normal thing. हामी सबै पेसा गर्ने मानिसहरू हौँ, काम गर्ने मान्छेहरू हौँ। मैले एउटा अमेरिकन फिल्ममा काम गरेको थिएँ होस्टलमा, अस्कलमा हुँदा, अनि एउटा मात्रै रुम दिएको थियो क्या, हरेकलाई एउटा एउटा रुम दिएको थियो, म चाहिँ एसिस्टेन्ट थिएँ। अनि किन तिमीले यत्रो एउटा एउटा मात्रै रुम दिएको, दुईजना सुते भइहाल्छ नि भन्ने मेरो भनाइ थियो। अनि त्यो डाइरेक्टर बब वेमर भन्ने हुनुहुन्थ्यो, उहाँले नै मलाई सिकाएको कारणले मैले धेरै कुरा सिकेँ होइन। उहाँले मलाई साइन्समा बिएससी पढ्दाखेरि पढ्दैछ भन्दाखेरि उसले सिकाएको थियो, अलिकति मलाई माया गर्थ्यो। के अरे भने न्युयोर्कबाट 47जनाको टोली आएको छ, हो 24वटा 25वटा रुममा 47जना अट्छ, तर बिहान दारी काट्न, दाँत माझ्न अथवा आफ्नो बाथरुमलाई प्रयोग गर्न नुहाउनका लागि एउटा मान्छेले 45 मिनट लिन्छ। भनेको अर्थ एभ्रिडे हामी 45 मिनट ढिलो हुन्छौँ। 30 दिन काठमाडौँ पर्दाखेरि करिब 22 होइन 22 दिन जति चाहिँ हामी ढिलो हुन्छौँ 45को हिसाबले। 22 वर्किङ आवर्स, हामी 8 घन्टा काम गर्छौँ नि त। भनेको 30 दिन बस्दाखेरि 22 दिन, मैले हिसाब गरेँ जस्तो 7-8 दिन फरक पर्छ, 8 दिन थपिन्छ। अनि 8 दिन सुटिङ कस्ट कति पुग्छ, लाखौँमा पुग्छ। त्योभन्दा त एउटालाई इन्डिभिजुअल होटल रुम दिन पुग्छ। So this is the financial thing. त्यस कारणले यहाँ टोयलेट पेपर किन्दा पनि we need to work out. पहिला यहाँको फाइनेन्सियल डिसिप्लिन मेरो साथीहरूलाई मैले भनिरहेको, यसलाई नै नोट गर्नु होला, म बारम्बार भन्दिनँ। इन्डिभिजुअल साथीहरूलाई नेटलाई भन्ने छु र तलका साथीहरूले यो कुरा बुझ्नु होला, मतलब जसको फ्लोरमा काम गर्नुहुन्छ। त्यस्तै सिम्पल, अहिले यहाँ व्हिल चेयरमा कोही आउनुभएको भए यहाँ ल्याउन सकिँदैन।
व्हिलचेयर फ्रेन्डली छैन, हाम्रो अफिस व्हिलचेयर फ्रेन्डली छैन। भेरी सिम्पल चिज, त्यसका लागि इच्छा शक्ति मात्र चाहिन्छ, पैसा चाहिँदैन। हामी व्हिलचेयर फ्रेन्डली बनाउँछौँ। यो वुमन फ्रेन्डली छैन, वुमनको वासरुममा हामीसँग सेनिटरी टवेल छैन। एउटा भर्खरै नवजात शिशु लिएकी एउटी महिला यहाँ केही कार्यक्रममा आउनुभयो अथवा यहीँको स्टाफ हुनुभयो भने उनलाई स्तनपान गराउने बेग्लै ठाउँ छैन। यी सबै चिजहरूले एउटा चिजको गरिमा बन्दै जान्छ। यी साना साना चिजहरू हुन्, तर यसमा पैसा चाहिँदैन, लाखौँ करोडौँ चाहिँदैन, एकदम 10 जनालाई साइन गर्नु पर्दैन, एकैतिरबाट हुनसक्छ। यस्ता खालका चिजहरू हामी गर्नेछौँ। त्योदेखि माथि अब यसलाई धेरै लामो नगरौँ। मैले सबैसँग मिटिङ गर्छु, अघि मैले इन्डाइरेक्टली भनिसकेँ। इभन डिजिटल प्लेटफर्महरूसँग मिटिङ गर्छु। HR, human resource development, IT, hall व्यवस्थापन, यो हलकै मात्रै कुरा गरौँ न। एउटा मान्छेलाई हामी पैसा दिन्छौँ, 1 लाख रुपियाँ दिन्छौँ, 85,000 त्यसले तिर्छ, अनि बाहिर त्यसले हलमा भाडा तिर्छ। यसलाई अलिकति डिजिटल छिन आज अहिले यो कार्यक्रम गऱ्यो, यो यहाँको यसको लागि बनाइएको, तर त्यो हो भने हल भाडामा दिन भएन। हल भाडामा दिने हो भने यहाँ लाइटरको व्यवस्था गरिदिन पर्यो, साउन्डको व्यवस्था गर्नु, एसी अहिले यस्तो गर्मी भइरहेको छ, 4वटा एसी त्यहाँ उहाँ परेर बसिरहेको छ, त्यो कतिमा ल्यायो होइन, त्यसले हामीलाई चिसो दिइरहेको छैन। अनि के भन्छ भने एसी चलाउनु पऱ्यो भने थप 3,000 चाहिन्छ भन्ने हलहरू पनि थुप्रैमा काम गरिरहेको छु मैले पनि। त्यस्तो हुँदैन, हल भाडामा लिइसकेपछि एसी, बत्ती, लाइट, पानी, टोयलेट जम्मै त्यसमै हुन्छ, फरक फरक हुँदैन। खैर यी सब कुराहरू हुन्, यसलाई लामो कुरा मैले गरिनँ। म खालि यहाँहरूलाई भन्छु, 100 डेजमा बाँकी भएका दुईवटा काम जो तपाईँहरूले भन्नुभएको छ, 4 मध्येको 2 100 डेजमै हुन्छ। ऐन पास गर्ने काम लास्ट मिनटमा हामी यहाँ नआए पनि गरिरहेछौँ। सर्स म्याडम, यो हजुर याद गर्नुहोस्, किनभने हामीले भनेको शून्य सरकार रहेको बेलामा हामीले जहिले पनि गरेका छौँ। प्रत्येक पटक सरकार ढल्ने अवस्थामा पुग्दाखेरि विभिन्न चरणमा पुगिसकेका चिजहरू रोकिएका छन्। त्यसकारण ढुक्क हुनुहोस्, अहिलेको चरण फेभरेबल आएको छ र यतिखेर हामी हाम्रो हकित र इज्जतका लागि ती 100 डेजमा ती दुईवटा कुराहरू गर्नेछौँ। यो मैले भनिनँ किनभने सरकारी प्रोसेस अलिक ढिलो हुन्छ, तर ती ढिलोभित्र पनि मैले उहाँहरूले मलाई बक्स अफिस कतिमा लगाउँछस् भन्नु हो, मैले भनेको यो यतिमा लगाउँछु भन्ने होइन, यसमा स्टेक होल्डरसँग कुरा गर्नुपर्छ, सबभन्दा पहिला त्यो के हो भन्ने बुझ्नुपर्छ। जुन कुरा हामीले सुरुमै भनेका थियौँ त्यो कुरा कहिले लागू गरेन, लागू नगरेपछि यी सब समस्याहरू त आउँछन्। जसरी संविधानमा पूर्ण कुराहरू आएन र संविधानमा समस्या आइरह्यो, त्यसरी नै यसमा पनि आउँछ। तर यी समस्याहरू समाधान गर्नका लागि हामी आएका छौँ। मैले लामो कुरा बोलिनँ, म यसलाई अन्तर्राष्ट्रिय स्तरको अफिस सिस्टममा लिएर जान्छु, कर्पोरेट स्ट्रक्चरमा यसलाई लिएर जान्छु। चारवटा प्रमुख काममा म याद गर्छु। त्यो सानो कोनी कसको सेन्सरमा कोनी के भयो अरे, कोनीको सिनेमाको उसमा सिग्नेचर गर्नेहरूका लागि म आए होइन। मेरो उद्देश्य त्यही चारवटा चिज छ र त्यो चिज पुरा गरेर मात्रै यो कार्यकालमा म जान्छु। तपाईँ ढुक्क रहनुहोस्, 100 दिनभित्रमा ऐन आइसक्छ र एउटा स्टुडियो जसलाई सरकारले 4 चरणमा पैसा दिएर करिब 3-3.5 वर्षमा मात्रै पुरा हुने, त्यतिखेरसम्म थाकेर अहिलेको प्रविधि कहाँ पुगेर सकिएर त्यो वर्ल्ड हुँदाखेरि मात्रै उद्घाटन गर्ने बेलामा उद्घाटन गर्ने होइन। सानो स्टुडियो हो त्यो, it's not a big thing, तर पनि हामी त्यसलाई ठुलो मानेर अचिभमेन्ट मानेर हिँडिरहेका छौँ भने त्यो समयमै पुरा हुन्छ। हामी त्यसको पैसाको व्यवस्था हामी गर्छौँ। पैसा बोर्डमा बजेटभित्र नपरेको होस् र बोर्डले जहिले पनि आफ्ना कामहरू गरेन, साथीहरूको पनि क्षितिज सायद सोचाइ त्यस्तै रह्यो, किनभने विभिन्न सङ्घ सङ्गठनमा काम गरेर आउनुभएकोले त्यो सङ्घ सङ्गठन चलाए जस्तै बोर्ड चलाउन खोज्नुभयो। बोर्ड र फरक हो, ट्र्याक्टर चलाउँदा र टेम्पो चलाउँदा एउटै तरिकाले स्टियरिङ काटिँदैन हजुर, चालकको लाइसेन्स त एउटै हुन्छ। स्कुटर चलाउँदा र आरएक्स चलाउँदा र अर्को अहिलेको मोटरसाइकल एनफिल्ड चलाउँदाखेरि एउटै तरिकाले गियर काटिँदैन, एउटै तरिकाले स्ट्यान्ड लगाइँदैन। त्यसकारण हामीले हामीलाई जहाँ छौँ त्यहाँको परिवर्तन गर्न पर्यो। त्यो परिवर्तन स्वरूप हामीले साथीहरूले बुझ्नुहुनेछ कि हाम्रो काम कर्तव्य के हो भनेर। र आगामी दिनमा यी कामहरू जो रोकिएका छन्, राम्रा काम जति जम्मै कन्टिन्यू हुनेछन्। त्यो कुन पार्टीकोले गर्यो, कुन व्यक्तिले गर्यो, कसैको अनुहार, कसैको पार्टी, कसैको विचार हेरिने छैन, स्वदेशी चलचित्र उद्योगको हित मात्रै हेरिनेछ। र नराम्रा काम आफूले आस्था गरेकै पार्टीका मान्छेले गरेको भए पनि त्यो काम बन्द गरिनेछ। चलचित्र विकास बोर्डको काम चलचित्र बनाउने होइन, बजेटमा चलचित्र बनाउनेमा लेखेको छ र त्यो तुरुन्त काटिनेछ।
चलचित्र विकास बोर्डले चलचित्र बनाउने होइन, चलचित्र बनाउनेहरूलाई सहयोग गर्ने हो, सही नीति दिएर फेसिलिटेट गर्ने हो। भ्यानिटी भ्यान किन्ने पनि बजेट छुट्याएको रहेछ, ठिकै छ। उहाँहरूले चलचित्र बनाउनका लागि स्टुडियो यहाँ माथि जसले बनाउँछ त्यो नीति राम्रो छ। हेर्दाखेरि हामी एकदम इमोसनल छौँ, we are emotional fools. एउटा विदेशीले नेपाली टोपी लाएर नमस्ते नेपाल राम्रो छ भनिदिएपछि ओहो ती हामी सकिन्छौँ। एउटा नेपाली टोपी लगाइदिइसकेपछि यहाँबाट भोटिङ गर्न मिलेन भने पैसा उठाएर सिलगढी पारी गएर भोट गर्छौँ, रक्सौल पारी गएर भोट गर्छौँ। We are emotional fool sirs, त्यस्तोमा नझुकिनुहोस्। चलचित्र विकास बोर्डले एडिटिङ टेबल राख्दैन, एडिटिङ टेबल राख्नेहरूलाई फेसिलिटेट गर्छ। रेकर्ड भयो नेसनल अवार्ड्स भन्ने, चाहे त्यो म्युजिकमा होस्, चाहे अन्य सेक्टरमा स्पोर्ट्समा होस्, चाहे सिनेमामा होस्, के छ ठिकै छ, तिनै सकिसक्यो मान्छे। नो, हाई मोडमा आउनुहोस्, स्माइल सहित आउनुहोस्। तपाईँको मुड खराब छ भने नआउनुहोस्, 3 दिन नआउनुहोस्, तर 4 दिन आउँदा गर्छु भनेर आउनुहोस्, चौथो दिन आउनुहोस्, 5 दिन नआउनुहोस्, म केही पनि भन्दिनँ, तलब पनि काट्दैन। भन्न उता सुन्यो भने मलाई कारवाही गर्ला, तलब पनि काट्दैन ल। तर छैटौँ दिन आउँदा जस्तो कुनै काम आइतबार सकिन्छ भने सोमबार भन्नुहोस्, केही छैन। तर सोमबार 10 बजे भनेपछि 10 बजे हुनुपर्छ, 11 हुँदैन। कोनी को आएकोले हुँदैन, कोनी कसले भनेकोले हुँदैन। रात बस्नुहोस्, दिन बस्नुहोस्, गर्नुहोस्। म पनि त्यसरी नै गर्छु। 8 to 8 हो मेरो वर्किङ our. म लबिङ गर्ने कार्यक्रममा मात्रै जान्छु। कुनै पनि कार्यक्रममा साथीहरूले आएन भनेर 6 महिनासम्म चाहिँ मलाई नभनिदिनु होला। राष्ट्रिय चलचित्रको हित हुने लबिङ गर्ने ठाउँमा म जान्छु। अब नवल सरलाई नै सुनाउनु त के सुनाउनु, उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यो कार्यक्रममा गएर फोटो खिचेर भयो भनेर राख्नलाई चाहिँ म यहाँ आएको। सचिव आउनुहुन्छ, I will come. अर्को सेक्टरको मन्त्री आउनुहुन्छ, I will come. त्यस्तो खालको मिटिङ हुन्छ, I will come. कोनी के गरेर एउटा अबिर लाउनलाई, कोनी के गर्नलाई हुन्छ नि, मतलब त्यो कार्यक्रम त्यसको लागि ठुलै कुरा हो। तर जुन अभिभारा दिएर, जुन यो यत्रो खाता माला दिएर तपाईँले अभिभारा दिनुभएको छ, अनि म फेरि कोनीको अनामनगरको पलेटी रेस्टुरेन्टमा कोनी कसको एल्बम विमोचन हुँदैछ अरे भनेर जाँदा त्यो ऊ त खुसी नै हुन्छ, चलचित्र विकास बोर्डको अध्यक्ष आयो भनेर। जान 1 घन्टा, आउन 1 घन्टा, 2 घन्टा, अर्को 1 घन्टा, 3 घन्टा, यहाँ चालकदेखि यहाँको अफिसको मान्छे समेत थाक्छ। अनि उसकोमा गएपछि फेरि अर्को गाउँमा जानु पर्यो, अर्कोले पनि भन्छ। भनेपछि यी सब कुराहरू साथीहरूले के भन्दैन, फेरि फेरि कडा भइसकेको छ आवाज, सरी। साथीहरूले के बुझिदिनु पर्यो भने चलचित्र उद्योगका साथी हो, विजय आवाजी त्यहाँ हुनुहुन्छ, उहाँसँग के छ? परेको बेलामा रातभरि पनि हामी काम गर्छौँ, अन्न परेको बेलामा त्यहाँ आएन भनेर विजय आवाजीले चित्त दुखाउनु भएन, नवाजीले पनि चित्त दुखाउनु भएन, मेरो यत्रो साथी थियो बोर्डमा जाने बित्तिकै आउनै छोड। नो, मलाई काम गर्न दिनुहोस्, एटलिस्ट 6 महिना दिनुहोस्, म ट्र्याकमा लिएर आउँछु, then will roam around. मैले सुने चलचित्र विकास बोर्डका धेरै चाहिँ साथीहरू विदेश भ्रमण गर्नु पऱ्यो होइन, कुनै के गर्ने विदेश गएको छ, विदेश गएको छ, विदेश जानु नराम्रो हुँदै होइन, एकदम जानुपर्छ। तर यदि बोर्डले खर्च गर्छ भने चाहिँ त्यो पैसाको उपादेयता चाहिँ हुनुपर्छ, 1 रुपियाँको पनि हुनुपर्छ। कुन कुन लेभलको कुन मान्छे जाँदा कुन होटलमा बस्ने भन्ने नियम हुन्छ कर्पोरेटको। पोखरा गयो भने 4000 भन्दा तलको रुममा सुत्न पाउँदैन। मैले जुन अर्गनाइजेसनमा काम गर्थेँ, जोगाउँछु भनेर मेरो साथीको फ्रीमा पनि सुत्न पाइँदैन, you have to pay the bill. सिस्टममा आउने अनि हिसाब मिलाउनका लागि अर्का किसिमका गरिनेहरू पनि हिसाब मिलानहरू पनि गर्न दिनु हुँदैन, हामीले नै रोक्नुपर्छ। एकाउन्ट सबभन्दा बलियो भने अरू सबै ठाउँमा भइहाल्छ, एउटा त्यो। अनि अर्को विदेश भ्रमणमा को जाने भन्ने निर्दिष्ट छ। स्टाफ साथीहरू, चलचित्र विकास बोर्डका स्टाफ साथीहरूलाई विदेश भ्रमण अथवा अर्को ठाउँहरूमा जानका लागि अहिले वर्जित गरिन्छ। विदेश भ्रमण भनेको टुर, फेस्टिभलमा भाग लिन, कन्फरेन्समा भाग लिन चलचित्रकर्मी नै जानुपर्छ। चलचित्रकर्मीले सिक्छ, जागिर खाने मान्छेले उसले सिक्छ र ऊ व्यक्ति मात्रै बन्छ। तर एउटा पत्रकारिता जगतको ट्रेनिङ हुन्छ अनि यहाँको मान्छे जान्छ, एउटा डिजिटल पनि के गर्ने हुन्छ, यहाँको ट्रेनिङ जान्छ र त्यो आफूलाई मात्रै बनाउँछ, त्यसले चलचित्र उद्योग बनाउँदैन। नो, बाहिर जान तपाईँहरूलाई जानै पर्छ भने म अन्तर्राष्ट्रिय जगतमा छु भन्नुहोस्, मलाई विदेश घुम्ने या मन छ भनेको निःशुल्क बाहिरबाट स्पोन्सरसिपमा घुमाउँछु, तर कन्क्लेभमा, कन्भेन्सनमा समीर मिया जान्छ, स्वस्तिमा खड्का जान्छन्, करिश्मा जी जानुहुन्छ, पूजा जी जानुहुन्छ, आउनुभयो। बहिनी हुन्छ, म जिस्किन्छु, त्यो फोटो मैले राखेको छैन, म राख्छु, त्यो मैले खिचेको छु नि उहाँको। उहाँले हाम्रो पूर्व अध्यक्षज्यूको गाला समाइदिनु भएको थियो। अनि मैले पूर्व अध्यक्षज्यूले पनि पूजाको गाला समाएर खिचौँ न भनेर खिचेको छु, भिडियो मसँग छ, म राउट हान्छु। यो भनेर रमाइलो कुरा। मैले के भने भने विदेश जाने क्रममा त्यसको स्टेक होल्डर गयो भने पो भयो त, बनिस शाह गयो भने पो भयो त, अर्को मान्छे गएर सिकेर अनि ऊ भोलि बिहा गरेर कता आफ्नै ठाउँमा जान्छ, ऊ त व्यावसायिक पेसाको मान्छे होइन। एनिमेसन भयो भने रमेशजी जान पर्यो होला, प्रोडक्सन कन्ट्रोलकै भयो भने उहाँ जानु पर्यो, एकदम व्यवस्थापनमा हुन्थ्यो उहाँ निर्माता भइसक्यो, स्टेक होल्डर जानु पर्यो। त्यसकारण अब हुने कन्फरेन्समा, अब हुने फेस्टिभलमा त्यो स्टेक होल्डरहरू जान्छ, अथवा चलचित्रका सदस्यहरू मन्त्रालयबाट पनि जाँदैन, मन्त्रालय स्तरकै गर्नु पर्यो, त्यहाँको सचिवसँग वार्ता गर्नु पर्यो भने मन्त्रालय जान्छ, मन्त्रीसँग वार्ता गर्नुपर्ने अवस्था मन्त्री त्यही छ भने मन्त्री जान्छ, होइन भने चलचित्रमा चलचित्रकर्मी नै जान्छ। 3जना सदस्य साथीहरू र म पनि चलचित्रकर्मी भएको हिसाबले बाँडेर जाउँला। र म यहाँलाई बताउँ, मैले अस्ति अस्ति फोटोहरू कन्टिन्यू हालिरहेको थिएँ, किन विदेशको फोटो हालेको भने धेरैले सोधे, कति मान्छे झुकिए पनि। मैले थ्रोब्याक भनेर लेखाएको थिएँ, त्यो अलिक तल पऱ्यो होला, उहाँहरूले देख्नु भएन विदेशमा रहेछ भन्ने भयो। त्यो मैले लेखेको चाहिँ के हो भने, के साथीहरूले के गर्छ भने घुम्न गयो भनिदिन्छ, मलाई पनि त्यही भन्छ। एकछिन भनेर त के भने यता रमाइलो हुन्छ, यो त फेरि प्रधानमन्त्रीज्यूले पनि हेर्नुहुन्छ। भनेको के भने विश्व मैले ग्लोब घुमिसकेँ, कोरिया र के अरे त्यो गाजाको यतापट्टिको इजरायल, कोरिया र इजरायल बाहेक संसारका सबै ठाउँमा म पुगिसकेर कहीँ ठाउँ जाने मलाई इच्छा छैन। चलचित्र उद्योगमा यो विकास बोर्डको कुर्सीमा नआउँदा पनि अस्ति अमेरिकामा हुन लागेको दुईवटै अवार्डमा मलाई निम्तो नै छ। सेप्टेम्बर 15मा अमेरिकामा हुने, सेप्टेम्बर 19मा कोरियामा हुनेमा पनि मलाई निम्तो नै थियो, व्यावसायिक निम्तो पैसासहितको। नोभेम्बरमा हुने पनि निम्तो छ। 4वटा सिनेमा डाइरेक्सन गरेको छु, 3टा चाहिँ गर्दिनँ, डाइरेक्सनको साइन गरेको छु। सरी समित बास्कोटा दाई, उहाँको मैले साइन गरेको छु, सिटिडब्लुएनको साइन गरेको छु, जितु नेपालजीको साइन गरेको छु, र अर्को मेरो आफ्नै प्रोडक्सनको साइन गरेको छु। अब साइन त गरेको छैन, आफ्नै प्रोडक्सनको होइन। अब त्यो 4वटा मध्ये एउटा सिनेमा बनाउँछु यो 4 वर्षभित्रमा। अब 4 वर्षभित्र भनेपछि हजुरले एउटा लाइन हिसाब गर्नु होला। नियुक्ति त यो 2 वर्षको मात्रै पाएको छ भनेपछि 4 वर्ष हुनेवाला ऐन कानुन यो 100 दिनमा पास हुन्छ भन्ने कुरा यहाँहरूलाई भनाउन चाहन्छु। र स्टेक होल्डर जानुपर्छ। अनि त्यो सरकारी पैसा मलाई पहिला के लाग्थ्यो भने, मैले जतिखेर राधा प्रसादमा अघि जापानमा भेटेँ भने उहाँले एउटा मान्छेले मलाई भन्यो, 99को कुरा हो होइन बहिनीहरू सुन्नुहोस्, 99को कुरा हो। जापानको राजा अहिलेको युवराज हुनुहुन्थ्यो, महारानी किको त्यतिखेर युवराज्ञी हुनुहुन्थ्यो, उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, अहिले छोरी जन्मिएको छ। अनि त्यहाँको विदेश मन्त्रीको मन्त्रालयको मान्छेले भन्यो कि this is a man Dinesh DC from Nepal, 80% people they know him by voice and 60% people they know him by face भनेर भन्दा मेरो काँडै उम्रो, म त काम मात्रै गरिरहेको थिएँ, मलाई थाहा थिएन। अनि उसले मलाई सोध्यो, यो फेरि मैले जापान गएँ भनेर मात्रै भने होइन है, यो फेरि यसको कथा छ। उसले मलाई सोध्यो, सो उहाँ चाराङकोट आउनुभएको रहेछ, तत्कालीन युवराज धीराज दिपेन्द्रसँग उहाँ चाहिँ घुम्न जानुभएको रहेछ, त्यो कुराहरू गर्नुभयो। अनि त्यो कुरा गर्दै गएछन्, तिमीलाई के लाग्छ त नेपाल त अब जे भए पनि अलिकति अन्डर डेभलप्ड कन्ट्री हो, तिमीलाई के छ भन्दा होइन, in Nepal television only the helper भनेको हामीलाई सहयोगी साथीहरू हुन्छ नि, चिया दिने ऊ दिने, only the helpers are remain to go for the training, they go to Netherland, typist जान्छ नेदरल्यान्ड। कस्तो फिल हुन्छ होला, विकली कार्यक्रम टक्क टुक्क विमान चालक एलजी चौधरी क्विज बनाएर होइन, टेलिभिजनको एउटा हाइट दिइराखेको मान्छे बाहिरी भएको कारणले कहीँ कतै जानै पाउँदैन, यहीँ भएको मिटिङमा पनि जान पाउँदैन। अनि त्यहाँ चाहिँ अब उताबाट आउँछ, एभ्री 6 मन्थ्समा आउँछ, कोही नेदरल्यान्ड गएका छन्, कोही फिलिपिन्स गएका छन्, कोही कहाँ गएका छन्, ट्रेनिङ गरेर आउँछन्। अब ती सबै घर घर गए, रिटायर भएर गए, त्यसले इन्डस्ट्रीमा भएन। यदि हामीले सिकाए भए हुन्थ्यो नि त भनेपछि उहाँले यसो गरेर विदेश मन्त्रालयलाई हेरिदिनु भयो र एनएचके टेलिभिजनमा 7 डेजको मैले क्र्यास कोर्स गर्न पाएँ। त्यही 7 डेजको क्र्यास कोर्सले आज मेरो फुर्ती फार्ती यो सेक्टरमा अलिअलि भएको हो।
अरू भनेको त लर्निङ बाई डुइङै हो। सो यो लामो बोल्ने बेलामा भयो, मतलब त्यस कारणले स्टेक होल्डरै जानुपर्छ भनेको हो र त्यो म स्टेक होल्डरै पठाउँछु।